गाइस, हामी चाहिँ बौद्ध आइपुग्यो भनेर।
सो गाइस, हामी चाहिँ अब यहाँबाट चाहिँ हामी बस चढ्दैछौँ। हामी साथी कुर्दैछ होइन, लेडिजहरू छ।
साथी चाहिँ कहाँ कहाँबाट आउँछ त्यो मैले नि हेरिरहेको छु। यताबाट आउँछ कि यताबाट आउनुहुन्छ होला, खै थाहा हुँदैन।
यता यता गेटमा छ।
गेटमा यो चाहिँ बौद्ध गेट।
टुगेदर आज new day, new experience, new कन्टेन्टको साथ हामी अघि बढिरहेको छौँ। साथी कुर्दैछ है, पाँचजना छ। हामी तिनजना यहाँ अलरेडी आइसक्यो। हामी
टक्क
जम्मा भएर चाहिँ यहाँबाट चाहिँ साथ यात्रा गर्दैछौँ होइन।
ल।
हामी बस चढ्दैछु गाइस, यहाँ ठाउँ छैन।
यसमै जाउँ।
चाहिँ हामी
जाउँ जाउँ।
सो गाइस, हामी चाहिँ अब माछा पोखरीमा बसबाट झारेर चाहिँ हामी अब हाइकिङ सुरु भइसकेको छ हाम्रो। थोरै यो रोडबाट हिँडेर चाहिँ यो निकुञ्जमा गएर हामीले पास लिनुपर्ने हुन्छ। सो त्यहाँको लागि हामी हिँड्दैछौँ। हामी दुईजना अगाडि गइसक्यो र हामी चार पाँचजना चाहिँ यतै छ। सो एकदम मौसम क्लिन छ आज, जङ्गल दामी छ, यता सहर छ है। ल गाइस, हामी चाहिँ अब हिँड्न सुरु गरेँ है गाइस। ओके दाइ, thank you है दाइ, मिठो चिया दिएको। ल, हाम्रो मेन हाइकिङ चाहिँ यहाँबाट सुरु हुन्छ। हाम्रो माथि रहेछ जङ्गलभित्र होइन। यहाँ चाहिँ चेक पोस्ट छ यहाँ। ल, हामीसँग एउटा मेम्बर थापिया छ है, यो चाहिँ हामीसँग माथि जान्छ होला सायद। वाह, जङ्गल दामी छ गाइस, दामी। आया। अनि हामीसँग तिम्रो त टिकटै लिन त, तिमी त जान्ने मान्छे रहेछ त नि यहाँको। नाम के हो? निकुञ्जमा एन्ट्री हुने बित्तिकै हामीलाई स्वागतको लागि एकजना आइसक्नु भएको छ।
ओइ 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 ओइ।
ओइ ओइ ओइ, योले खेदायो त। ओइ, तँलाई त हान्छ नि एकजनाले। ऊ योले हान्नु खोजिरहेको छ अरे। ओए कालु नान। ल ल, शिवपुरी राष्ट्रिय निकुञ्ज हो यो चाहिँ। सो यहाँ चाहिँ एकदम घना जङ्गल छ होइन। सो हामीले बाँदर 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 होइन, बाँदर देखिसकेको छ। अब हामीले धेरै जङ्गली जनावरहरू देख्न सकिन्छ होला। अघि सरहरूले भनिरहनु भएको थियो यहाँ बाघ भालु लगायत हिरण, मृग, कस्तुरी, कालिज विभिन्न प्रकारका जङ्गली जनावरहरू हामीले देख्न सकिन्छ बाटोमा। सो सावधान भएर हिँड्नु होला भन्नुभएको थियो। सो हामीले देख्न थालिसकेको छ। सो हेर्नु, जोमा जो 4 किलोमिटर छ, 4 किलोमिटर बाटो लामो छ गाइज, तर रमाइलो भइरहेछ। धनासन युद्ध भइरहेछ है, युद्ध युद्ध
होइन होइन,
युद्ध भइरहेछ है। Monkey versus dog, come on. ए
के खेलको नामै
ए ठोक ठोक। ओए।
यसरी खेल्छ त कुन गेम भन्छ?
Kabaddi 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 kabaddi.
kabaddi, ए
Monkey king, monkey king चाहिँ अहिले थाकेर बसिरहेको छ है। वाह, यो हो नि त यार। ओ जुत्यो फेरि ल ल ल आऊ सेते सेते आऊ। ओए सबै मिलेर लखाट्ने छ यसलाई। आइज आइज आइज, तँ एक्लै मार्छ अहिले। खतरा युद्ध भयो। वाह क्या शीतल छ। र हाम्रो मङ्की र डगको खतरा फाइट भएको थियो, मङ्की जित्यो के। मङ्कीको बगल थियो, ऊ एक्लै थियो है। Oh my God, दामी। अब चाहिँ हामी बिच बाटोनिर पुग्यो होला, हामी पुग्न लाग्यो होला अब सायद। I mean half बाटो चाहिँ हिँड्यो हामी, अझै डल्लै बाँकी छ नि हिँड्न त। आया हिँड्न गाह्रो छ, तर सिँढी राम्रो बनाएको छ है। सो गाइस तिनजना चाहिँ अगाडि पुगिसकेको छ होइन, कुद्या कुदै छ यिनीहरू। यो बिचमा पनि चेक पोइन्ट छ अरे, सो त्यहाँ हाकीको यो टिकट देखाउनुपर्छ अनि हामी अगाडि हिँड्नुपर्छ। सो गाइस तिनजना हिँड्न सकिरहेको छैन, हामी हिँडिरहेछ, तर एकदम पिसफुल भाइब आउने कि यहाँ चाहिँ। चारैतिर जङ्गलै जङ्गल छ। सैनिक इलाका प्रवेश निषेध रे, सैनिक इलाका आइसकेको छ। नाइस। ल यहाँबाट चाहिँ तेर्सो सुरु भएको छ, हेर्नुहोस् जङ्गल घना छ। एन्ड ल हामीले हाफ पर्सेन्ट अब हिँडिसकेको छ। यहाँबाट अब 2 किलोमिटर नै होला, 4 किलोमिटरमा। सो यहाँ फोटोसुट भइरहेको छ याङजिक, राम्रो राम्रो भ्यू खिच्नु पऱ्यो है। ओके, चराचुरुङ्गी, बाघ भालु,
ओके, मुसादेखि लिएर
किरा कमिला सबै है, सबलाई। यसको खिच्यो सेतोको, सेतुको के अरे नाम राखिदेऊ न यसको, के राखौँ यसको नाम?
त्यसको काली सेतो भैँसे
जङ्गे रकी।
रकी भाइ।
हामी पुग्नै लागिरहेको छ है। सो गाइस अब हामी अब कहाँ पुग्यो खोइ, कहाँ कहाँ, अब जङ्गलै जङ्गल छ होइन। अब फर्स्ट टाइम हो सबैजना, अब कहाँ पुग्यो के हो कहाँ हो ठाउँ केही थाहा छैन कसैलाई, नो आइडिया है सबैजना। सो हामी अब उकालो धेरै पनि चढिरहेको छैन, तेर्सो पनि आइरहेछ। सो यहाँ मस्त छ फोटो खिच्न केटाहरू। सो इन्भाइरोमेन्ट प्राकृतिक सौन्दर्य त दामी छ होइन, जताततै
फर्क्यो खिचेको छैन, अलिक डराएको जस्तो लाग्यो।
रमाइलो छ। र हाम्रो यो चाहिँ साथी हो आजको, हामी यो चाहिँ तल के अरे माछा पोखरीदेखि हाम्रो साथमा। Thank you यार, thank you so much यार, तिमीले हामीलाई साथ दिएकोमा, बाटो देखाएकोमा है। अब बाटो कहाँ हो थाहा छ? नाम के हो तपाईँको?
यतैदेखि
नामै थाहा छैन यसलाई।
माथि।
केही छैन, अब हामी पुग्न लाग्यो सेकेन्ड स्टेसन, जहाँ चाहिँ खुल्ला ठाउँ छ अरे, त्यहाँबाट चाहिँ केटिएम भ्यालीको भ्यू देख्न सकिन्छ भन्ने सुन्नमा आएको छ। सो हामी पनि भिडियोको थ्रु नै आएको हो, अरूको भ्लग हेरेर। सो त्यति नो आइडिया छैन, तैपनि हामी अब हिँड्दै जान्छौँ, कहाँ पुग्छ होइन। र साथीहरू अब आउँदैछ, अब थकाइ लागिरहेछ, लाग्दैछ, उकालो छ। जति हाम्रो यात्रा बढिरहेछ त्यति रमाइलो रोमाञ्चक हुँदै गइरहेछ। अब यस्तै हो, पुरै जङ्गलै जङ्गल हो, के देखाउनु। जोमाजो भनेको हाइकिङ ट्रेक हाम्रो यस्तै हो। ल पानी खाने? ओइ ओइ चन्द्रगिरी देख्छ नि यहाँबाट, कहाँ हो? ओइ यसलाई थाहै छैन।
गाइड भन्ने मात्र हो कि यसलाई केही थाहा छैन छ। उसको चाहिँ नाम छैन रहेछ होइन। सो उसको नाम मैले राखिदियो रकी। तिम्रो नाम आजदेखि रकी हो के। अरूले सोध्यो भने रकी हो म भन्ने हो के। लाजाए मोरा मोरा हो कि मरी। Alright guys, alright, पुग्नै लाग्यो, छिटो आऊ छिटो। उयो माथि हो, 2 मिनट पुग्छ। के खाने तिमी? हँ, तिम्रो नाम के हो भन न। किन लजाएको? यता हेर, यता हेर। आऊ shy, what shy boy. ल यो चाहिँ लजाइरहेको छ होइन। तिमीसँग एउटा फोटो खिच्छु है, माइन्ड त गर्दैन नि तिमी।
नाच्ने भन्नु भएन यसरी।
एन्ट्री हान, कपाल यसो गर त।
राखेन म त।
छिटो। हो, तिनजना हिँड्न गाह्रो भयो क्या। 3 किलोमिटर हिँड्नुपर्छ, सक्छ?
4 किलोमिटर, 4.5 किलोमिटर।
जम्मा 3
अब यहाँदेखि 1 किलोमिटर त बढी गइसक्यो त हामी।
भनेपछि त्यहाँबाट पो गयो त अनि अझै छ त 3। ल 3 किलोमिटर चोखै छ होइन। अब हामी फेरि जङ्गलै जङ्गलको बाटो, खुल्ला ठाउँ देखेकै छैन।
यो खुल्ला हो।
यो खुल्ला हो त, घाम देख्नु पनि पुरै।
हो,
आम्बो के हो, 3 किलोमिटर पो छ त अझै।
हिँड्न सकिरहेको छ नि सानो त।
हैट, जङ्गलै जङ्गल छ गाइस, जङ्गल बाहेक कहीँ देख्दैन।
वाटर दिनु न प्लिज सर।
इक्कु बस्ने जस्तो जङ्गल छ हेर्नुहोस्। सो गाइस फाइनली हामी आइ चाहिँ पुगेन। सो अब आधा बाटो आइपुग्यो। यहाँ मङ्की छ होइन रुखतिर। क्या वाह, यो चाहिँ हाम्रो यात्राको पहिलो खुसी है। यस्तो खुल्ला ठाउँ हामीले फर्स्ट टाइम देख्यो यो ट्रिपमा, किनकि हामी जङ्गलै जङ्गल गइरहेको थियौँ नि त अहिलेसम्म। बस्ने ठाउँ रहेछ ल। हाम्रो डेस्टिनेसन भनेको त्यो डाँडा हो, जोमाजो पिक। ल काठमाडौँ भ्याली देखिरहेको छ त, देखिरहेको छ तरतरै। हो सिट सिट म्यान। ल यहाँ चाहिँ बस्ने ठाउँ बिसाउने ठाउँ रहेछ ल। त फेरि बान्दरले नजिस्क ल, फेरि मार्छ त तिमीलाई त, ग्याङ छ उसको। ल हामी यहाँ थोरै विश्राम गर्छौँ। यहाँ खाजा पानी, सम्पर्क नम्बर नेपाली सेना। यहाँ चाहिँ अब केही आपतकालीन इमर्जेन्सी पऱ्यो भने कन्ट्याक्ट नम्बर नै रहेछ है गाइस। ठिक हो, तैँले व्हाइट गुम्बा भन्यो नि हौ, पर डाँडाको हो त्यो।
त्यहीँ जानु पऱ्यो। मैले कालो चस्मा पनि लिएर आएको है त।
स्याड।
पेल्तुङबु, कल्तातुङबु।
पाउँछ कि
हिउँ पर्ने ठाउँ हो यो।
जामाचो अरे के?
चामाचो होइन, जोमाजो
जामाचो कहाँ जोमा? जामाचो हो, जामाचो
चो हो, तर लेख्ने मिस्टेक लेखा होला, जो नै हो कि।
होइन, गुगलमै त्यछ जामाचो गुम्बा छ म्यापमा।
राइट, जेसुकै भए पनि रमाइलो भइरहेको छ गाइस।
म्यापलाई टक्नु
हाम्रो बाँकी टिम आउँदैछ। ल कहाँ आइपुग्यो हामी? आइपुग्यो पुग्यो है। सो गाइस हामी अब हिँड्न सुरु गरेको। यहाँ चाहिँ पुरै जाने आउने थुप्रो साथीहरू भेटेको छ। ल अब स्टार्ट, यात्रा फेरि सुरु भइरहेको छ हाम्रो। अझ थुप्रो छ ल हामी यहाँ अगाडि साथीहरू। अझै 2 किलोमिटर हिँड्नु बाँकी छ, कहिले पुग्ने। जङ्गलमा नुहाइ यस्तो ब्युटिफुल देखायो ल। वाह
हजुर, चेपाटी म बनाउँछु तपाईँको।
अच्छा वाह। अब कति लाग्छ हाम्रो?
अक्षर।
उहाँको नाम
उहाँको शुभ नाम डोल्मा।
ढोलमा हो। कति लाग्छ अब? आइपुगिसक्यो?
आइपुग्न लाग्यो।
वाह, ल हामी चाहिँ अब तेर्सो लागेको छ, आइपुग्नु लाग्यो है। आइपुग्यो त। ओए ओए यो ढल्छ, सुक्खा रहेछ पुरै।
तर एउटा चाहिँ माथि गइसक्नु भयो। ए देख्दैन
देखेर गइसक्यो गइसक्यो।
यता पुग्यो
देख्यो देख्यो।
हातले सबै।
वाह गाइस वाह, मन खुस भयो के, खुसी भयो के।
म त यहाँ 3 ल यता
ल जोमाजो 2 किलोमिटर छ है। अब यहाँबाट चाहिँ 4 किलोमिटरमा अब 2 किलोमिटर।
यता गएर फोटो खिच्नु।
सो गाइस हामी चाहिँ जोमाजो डाँडामा पुग्न लाग्यो। यो लुङथा लगाएको ठाउँ चाहिँ जोमाजो पिक। यहाँ डाँडामा गाडी आइपुग्दो रहेछ यार, हामीलाई थाहा थिएन है। यहाँ बाइक साइक पनि ल्याएको छ, पार्किङमा राखेको छ भने बाटो पनि रहेछ यो डाँडासम्म। यस हामीले चाहिँ यो हाइकिङ मात्र गरेर आइपुग्छ होला सोचेको थियो, होइन छ। ल काठमाडौँ भ्याली बबल देखिरहेको छ। वाउ, ओहो, लुङथै लुङथा गरेर दामी रहेछ है। भ्यू पोइन्ट पनि छ कि है। ल फाइनली गाइस, फाइनली हामी आइपुग्यो जोमाजो डाँडामा। वा हिमाल क्या राम्रो देखेको। ओ हिमाल हेर त, लेरुङ देखिरहेछ गाइस। ल हेर्नुहोस्, यो चाहिँ लेरुङ, रसुवाको लेरुङ हिमाल देखिरहेछ भने हिमसिंह खोलाहरू राम्रो देखिरहेछ। आइज आइज। ओ my God. ल गाइस हामी फाइनली जोमाजो पिकमा, जोमाजो डाँडामा आइपुग्यो। यहाँ चाहिँ गुम्बा रहेछ। गुम्बा त गुम्बा त खाया गुम्बा त
टमाटो टमाटो
यहाँ चाहिँ एउटा भ्यू पोइन्ट रहेछ है। ल ल हेर्नुहोस्, यहाँबाट चाहिँ दुनियाँ देख्छ रहेछ क्या। सो गाइस म देखाउँदैछु है तपाईँलाई। औ यो हो KTM valley. Oh my God.
त्यो मान्छेलाई फोटो खिच्न इन्ट्रेस्टै होइन कि बर्थडेमा हाल्नु लागि।
ल हेर्नुहोस्,
अनि एउटाको मुखमा घाम छ, अर्कोमा छैन।
चाहिँ सकिन तिमीहरूको गन्थन।
होइन भने चाहिँ गरिदिन्छु म।
ल यहाँ चाहिँ यस्तो ठाउँ रहेछ है। यो प्लेन उडेको चाहिँ क्या दामी देख्ने कि। पिसफुल पिसफुल। आमामा जुमित त के हो त्यो प्लेन जुम गर्दा। ल काठमाडौँ सिटी त्यही हो। राम्रो साथीहरू कुर्ने हो अब। यहाँ थोरै विश्राम गर्छु, आधा घन्टा जति स्पेन्ड गर्छु, त्यहाँबाट फेरि ब्याक।
प्लेन खिच भन्ने होइन, मान्छेको भिडियो नै होला।
प्लेनै देखेन होला तैँले? यहाँ के प्लेन? गुम्बा एउटा। ल हेर्नुहोस् यहाँ चाहिँ अब यहाँ पानी सानी सबै सब थोक रहेछ। गुम्बा एउटा।
ल फाइनली हामी आइपुग्यौँ, फोटो पिक खिच्यो, रमाइलो ठाउँ रहेछ। अब साथीहरूलाई कुर्नुपर्ने हुन्छ, साथी कुर्नु पर्यो। गुम्बा हो यो चाहिँ? ल यो चाहिँ गुम्बा रहेछ। यहाँबाट चाहिँ अब यता स्वयम्भू साहेबको स्वयम्भू होइन? वा ऊ वाइट गुम्बा हो नि उ त्यो डाँडाको।
वाह, मेरो एउटा
This is white गुम्बा स्वयम्भू।
भ्लगर नानाले यो ठाउँको चाहिँ भ्लग निकाल्नु भएको थियो होइन।
ल हेर्नुहोस् यो केटिएम सिटी, अनि यो साइडको चाहिँ चन्द्रगिरी भनेको चाहिँ त्यो डाँडाको हो कि गाइस, त्यो डाँडाको हो। बाटो आउँदो रहेछ यहीँसम्म। हेर्नुहोस् केटिएम सिटी कस्तो देखिरहनु भएको छ, तर यस्तै छ है। चन्द्रगिरी डाँडा त्यो डाँडामा हो। बबाल। अब यहाँ के के पाइँदो रहेछ हेर्नु पऱ्यो नि त होइन। चना चटपटे अब साथीहरू आएपछि खानु पर्ला। यहाँ बस्ने ठाउँ रहेछ। साह्रै रमाइलो ठाउँ छ गाइस, साह्रै रमाइलो। अनि लालीगुराँस पनि ल लालीगुराँस फुलिरहेको छ है। ल फाइनली हाम्रो बाँकी मेम्बर पनि आइसकेको छ है। यो चाहिँ फाइनल्ली आइपुग्यो।
हजुर,
कुनै केही गाह्रो भयो नि? हिँड्न सकेन?
एकदम सजिलो रमाइलो लागेको छैन।
भोक लाग्यो? भोक लाग्यो? ल टपमा जाउँ। ल बाँकी टोली पनि अब भ्यू पोइन्टमा हिँड्दैछ है माथि। यो चाहिँ यस्तो रहेछ। फेरि सेकेन्डचोटि चढ्दैछ हामी भ्यू पोइन्टमा। अब ग्रुप फोटो हुन्छ होइन गाइज। मिठो बनाइदिनु है दिदी, मिठो त हुँदैन होला, चिनी हाल्ने मात्र है।
चटपटे त पिरो चस्को पिरो खाने हो नि त।
अझै झारेन तिनीहरू। लाली गुराँस लटरम्मै फुलिरहेछ है। टिप्नु चाहिँ हुँदैन अरे है। सो टिप्नु चाहिँ हुँदैन, त्यो हामीले बुझ्नुपर्ने कुरा हो। तर टिपिरहनु भएको छ हेर्नुहोस्, यसो चाहिँ गर्नु नहुने हो। हाम्रो राष्ट्रिय फुललाई होइन टिप्नु चाहिँ नहुने हो, तर टिपिरहनु भएको छ। जस्ट हेरेर चित्त बुझाउने है।
टिभिसक्यो।
दिएको छ खै मना त। चिसो हावा चलिरहेछ, लुङथार क्या ताले तालिरहेको छैन। ल यहीँसम्म गाडी आउँदो रहेछ, हामीलाई चाहिँ थाहा थिएन। उहाँहरू चाहिँ ट्याक्सीमा आउनुभएको रहेछ। ल घुम्नु घुम्यो हामी होइन। जाउँ, ऊ कहाँ भुइँमा राखेँ?
यहाँसँग
च्यामे गएँ प्लेटमा रहेछ हामी।
ल घुम्नु टिप सुरुवात गर त।
प्लेट छ त नि।
यसो चटपट
यो चटपटे जोमाजो हाम्रो हाइकिङको फर्स्ट बाइट के के अरे त्यही हो।
खाइला
हेलो मिठो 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 छ।
खायो ल ल।
मान्नेहरू अबदेखि आउनुपर्छ सँगसँगै।
खोइ एकजना दाइ कहाँ जानुभयो?
म पनि खाएँ ल, रुघा होइन, छुट्टै छ फोटो, रुघा लाग्न लागेछ।
खायो ल। ल गाइस, जोमाजो पनि घुमियो।
टावर त्यहाँ हो।
यस्तो बबाल केटिएमको भ्यू होइन, काठमाडौँ पुरै भ्यू त्यो खुल्या छ आज।
त्यहाँ पल्लोपट्टि नि।
दामी छ गाइस।
आँखा तेजिलो भनेको यस्तो हो, लेकतिर बस्यो भने आँखा त्यत्तिकै तेजिलो।
दामी भ्यू छ है।
सागपात खाने गर्ने तपाईँ पनि।
केटिएमको दामी भ्यू देख्यो हामी दामी घुम्यो। अब हामी फर्किनु पर्छ है, धेरै हामी बस्यो। Okay, this is memory Jomajo. ल गाइस, जोमाजोको यो सुन्दर दृश्य हेरेर अब हामी फर्किने बेला भइसक्यो। अब फेरि 1 घन्टा जति लाग्छ होला। Bye everyone. ल जोमाजो रमाइलो भयो।
एकदम।
ए खै साउन्ड।
एनर्जी कम भयो।
ल जोमाजो ट्रिप पनि गऱ्यो हामी, जोमाजो हाइकिङ पनि रमाइलो छ होइन। सो हामी फर्केको रमाइलो। ए so much fun. Okay guys,
See you in next episode.
हजुर।
हामी गएको।